25 वर्ष 12 दिन जागिर गरेँ सर। जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत लालमटिया स्वास्थ्य चौकी भालुवाङमा 25 वर्ष एउटै संस्थामा बसेँ।
के कुन पदमा रहेर?
म कार्यालय सहयोगी।
ए, अनि कहिले खोल्नुभयो त यो?
यो तपाईँको 80 वैशाख 19 गते सुरु गरेँ, तर उत्पादन चाहिँ जेठदेखि सुरु भयो सर। पैसा होइन सर, रिटायर भएको थिएन।
जागिर रिटायर भएपछि यता सुरु गर्नु।
मैले यसलाई ट्रायल रूपमा लगाएको थिएँ, सफल हुन सकिन्छ कि सकिन्न भनेर ट्रायल रूपमा लगाएको थिएँ, तर सफल हुन्छ जस्तो देखेँ। त्यसपछि साउनको 12 गते राजीनामा दिएँ सर।
बाउ छोरा मात्रै यसमा खटिनुहुन्छ कि अरू परिवारका सदस्य पनि?
अब बुहारी पनि राजीनामा दिएर आइसकेको छ, हामी सबै लाग्छौँ यसैमा। अब बुहारी बागमती प्रदेशमा तपाईँको कृषि ज्ञान केन्द्रमा काम गर्थेँ चितवनमा, उहाँ उसले पनि राजीनामा दिएर आइसकेको छ।
बुहारी के गर्नुहुन्थ्यो नि? ए, उहाँले पनि राजीनामा दिनुभयो?
अब हामी भर्खरै भदौमा दियो।
कहिले दिनुभयो राजीनामा? ए, भनेको सबैले अब यसैमा केन्द्रित हुने।
अब हामी सबै यसैमा लाग्ने।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यो नेपाली कागज उत्पादन हामीले गरिरहेछौँ। यो यहीँको स्रोतहरू प्रयोग गरेर बनाइरहेछौँ। हाम्रो चाहिँ यो नेपाली कागज बन्नको लागि पहिलो कुरो लोक्ता चाहिन्छ। लोक्ता हामीले पूर्वको 5 थरबाट ल्याइरहेछौँ अहिलेसम्म। अनि यो दोस्रोमा फेरि बाबियो मिक्स गर्नुपर्छ। बाबियो चाहिँ यहाँ स्थानीय स्तरबाट उपभोक्ताबाट हामीले किसानबाट खरिद गरेर ल्याइरहेछौँ। 35% चाहिँ लोक्ता जति हाल्नुपर्छ, अरू चाहिँ बाबियो हालिरहेछौँ हामीले। अहिले हाम्रो यहाँ उत्पादन भएको कागज 20-30 अनि 22-28 र 19-26 पनि निस्किन्छ। यो पेपर हामीले चाहिँ अहिले पूर्वमा वीरगन्जसम्म पठाइरहेछौँ अनि काठमाडौँसम्म, अनि त्यो हुँदै पश्चिम धनगढी अत्तरिया तिर गइरह। म चाहिँ सब इन्जिनियर हो राप्ती गाउँपालिकाको। अनि तपाईँको मेरो आफ्नै कन्सल्टेन्सी काम पनि गर्थेँ पहिला, अहिले पनि गरिरहेको छु पार्ट टाइम जस्तो। तपाईँको राप्ती गाउँपालिका पनि मैले झन्डै एक वर्ष जति काम गरेर करार सेवामा सब इन्जिनियर पदमा।
करार सेवामा अहिले पनि हुनुहुन्छ कि छोड्नुभयो?
अहिले त मैले छोडिसकेँ। अहिले मैले भदौतिर छोडेँ अगाडि वर्षको।
कहिले हो छोडेको? किन छोड्नुभयो नि?
तपाईँको यस्तो भयो, अब अहिले चाहिँ यहाँ चाहिँ समय दिन भ्याइएन, अब बुवाले मात्रै नसक्ने हुनुभयो। त्यसपछि अब यहाँ चाहिँ सुरु सुरु पऱ्यो, अब मार्केटिङ पनि गर्नु पऱ्यो, दौडधुप थियो। त्यस कारणले अब चाहिँ यसमै नै लागौँ न, यहीमै राम्रै हुन्छ भनेर यहीमै लाग्यो।
कस्तो भयो त अहिले तपाईँलाई अनुभव के छ?
अहिले छोडेर मैले ठिकै गरेँ पनि भन्छु एक हिसाबले, किनकि आफूले आफ्नै उद्योगमा आफै साहु भएर काम गर्दा त्यहीमै थोरै कमाइ भयो भने मजा छ, रमाइलो छ। हामीले एक वर्षमा मोटामोटी हामीले चाहिँ 1 करोडको सामान बिक्री गऱ्यौँ। अब 1 करोडमा चाहिँ 30% जति हाम्रो चाहिँ मार्जिन छ।
30 लाख जति। कतिजना हुनुहुन्छ यहाँ? अरूले कतिजनालाई रोजगार दिनुभएको छ
अहिले हामीसित गरेर त 20 जना हुनुहुन्छ, अहिले मोटामोटी बाहिरको चाहिँ 18 जना हुनुहुन्छ। 18 जनाको फ्यामिली हुनुहुन्छ। मन्थली अब यहाँ कमाउनेले त 67,000सम्म कमाउनु भएको छ एउटा फ्यामिलीले।
महिनाको?
अब 67,000, अब ल हामीले चाहिँ 3,20,000 जति स्यालेरी बाँड्छौँ महिनामा।
ए, अब अझै के गर्छु भन्ने छ?
अब यसमा चाहिँ अब यसमा लागिसकेपछि अब यसलाई चाहिँ बिस्तारै व्यवसाय बढाउने, अब बढाउँदै बजारको माग अनुसार बढाउँदै जाने विचारमा सोचमा छौँ।